Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal Finance Limited.
डिजिटल प्रविधि, इन्टरनेट, मोबाइल एप्स, एआई र ब्लकचेन जस्ता प्रविधि प्रयोग गरी आर्थिक क्रियाकलापलाई डिजिटल माध्यमबाट सञ्चालन गर्ने प्रणालीलाई डिजिटल अर्थतन्त्र भनिन्छ। सूचना प्रविधिको युगमा विश्वभर नै डिजिटल अर्थतन्त्रको अपरिहार्यता बढ्दै गइरहेको छ। नेपालमा समेत यसको आवश्यकताका विषयमा बहसहरू सुरु हुँदै आएका छन्। डिजिटल अर्थतन्त्रले देशको आर्थिक वृद्धिमा ठूलो योगदान दिन सक्छ। डिजिटल अर्थतन्त्रका फाइदाहरू: ग्रामीण तथा दुर्गम भेगका नागरिकलाई डिजिटल बैंकिङ पहुँचमा ल्याउँछ। अनलाइन भुक्तानी प्रणालीले नगदको प्रयोग घटाउँछ र कारोबारलाई पारदर्शी बनाउँछ। डिजिटल प्रविधि र स्टार्टअपहरूका कारण नयाँ रोजगारीका अवसरहरू खुल्छन्। अनलाइन कारोबार प्रणालीले कर छली रोक्न सहयोग गर्छ। डिजिटल प्रणालीले वित्तीय कारोबार, कागजी झन्झट तथा समयको बचत गर्छ। नेपालमा डिजिटल अर्थतन्त्रका चुनौतीहरू। नेपालमा डिजिटल अर्थतन्त्रको विस्तार गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरिए पनि यसको कार्यान्वयनमा यस्ता विभिन्न चुनौतीहरू रहेका छन्। ग्रामीण भेगमा इन्टरनेटको सीमित पहुँच तथा डिजिटल प्रणाली प्रयोग गर्ने सिपको अभाव। साइबर सुरक्षा जोखिमका कारण डिजिटल कारोबारमा डेटा चोरी, ह्याकिङ र फ्रड जस्ता समस्याहरू बढ्न सक्ने जोखिम। प्रभावकारी नीतिगत संरचनाको अभावमा डिजिटल कारोबारलाई प्रवर्धन गर्न आवश्यक कानुनी तथा नीतिगत संरचनाहरूको कमजोरी। स्वदेशी डिजिटल सेवा प्रदायकहरू विदेशी कम्पनीहरूमा निर्भर। उच्च गतिको इन्टरनेट, सस्तो डेटा तथा भरपर्दो डिजिटल पूर्वाधारको अभाव। नेपालमा डिजिटल अर्थतन्त्रलाई मजबुत बनाउन सरकारी नीति, प्रविधि विकास, साइबर सुरक्षामा लगानी र डिजिटल साक्षरता अभियानलाई प्राथमिकता दिनुपर्छ। यदि चुनौतीहरू समाधान गर्न सकियो भने डिजिटल अर्थतन्त्र स्थापित भई नेपालको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ।